सिधै गएर गालामा उनको पनि एक चड्कन। सेरिया दिदीले माथि अघि तोरीको फुल देखेको थियो, अब भूपेन्द्रको पालो रहेछ। जब एक चड्कन गालामा लाग्यो, सुकुमायाले दिन घुमाएर एक क्षण, त्यहाँबाट भूपेन्द्रको पनि कान टु भइहाल्यो, उनीहरूले पनि तोरीको फुल देखिने गरेर भेटिहाले। नमस्कार, नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई गणेश आर्ट युट्युब च्यानलमा। च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक गर्न पनि नबिर्सनुहोला है त। सुरु गरौँ आजको भिडियो। आज हामी समीक्षा गर्दैछौँ भुन्टी नयाँ एपिसोडको, यो पार्ट 2 हो। यदि तपाईँहरूले पार्ट 1 हेर्नुभएको छैन भने मेरो च्यानलमा गएर योभन्दा पहिले अपलोड भएको भिडियोलाई हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, सेरिया दिदी र सुकुमायाको लडाइँ त हामीले हेरि नै भ्यायौँ पहिलो एपिसोडमा। अब दर्शकवृन्द, यता भुन्टी भने निकै उदास देखिन्छन्। आफ्ना विगतका कुराहरू सम्झेर उनी धेरै दुखी भएको देखिन्छ। दर्शकवृन्द, उनी भावुक हुन्छन् आफ्ना पुराना दिनहरू सम्झेर। उनलाई अझै पनि भूपेन्द्रको धेरै माया लाग्छ। आखिर उसको मनबाट अझै पनि भूपेन्द्र निस्कन सकेको छैन। मान्छेले भन्छ नि माया एकचोटि हुन्छ, हो त्यस्तै जस्तो लाग्छ। किनभने भुन्टीले जसलाई माया गरेकी थिए त्यो एकमात्र भूपेन्द्र जस्तो लाग्छ। उनले भूपेन्द्रलाई भुल्न धेरै गाह्रो भइरहेको छ। उनी बरु आफू दुखी भएर पनि भूपेन्द्रलाई उनी सकुशल खुसी नै हेर्न चाहन्छन्। उनलाई त भूपेन्द्रबाट अंशको पनि कुनै आश छैन। त्यो त सुकुमायाको कारणले गर्दा नै भुन्टीले पाउनुपर्ने हक भुन्टीले पाउँछिन् कि जस्तो हामीहरूलाई आशा रहिरहेको छ। यता सुकुमाया भने एकदमै प्रचण्ड कालीको रूप लिएर सबै परिवारहरूमाथि खनिएको हामीले देखिन्छ। दर्शकबिन, यो परिवारलाई त सुकुमाया जस्तै बुहारी चाहिएको रहेछ। आखिर सुकुमारी जस्तो बुहारी भएको भए भुन्टीमाथि यिनीहरूले यस्तो लालचन र यस्तो व्यवहार गर्न सक्थेनन् होला। भुन्टी एकदमै सहनशीलता भएकी बुहारी पाउँदा पनि उनीहरूले कहिले भुन्टीको माया र भुन्टीको त्यागलाई बुझ्न सकेनन्। उनी परिवारको लागि आफ्नो ज्यान पनि दिन सदैव तत्पर हुन्छन्। दर्शकबिन, जस्तो कि हामीलाई थाहा छ, भुन्टीमाथि रचिएको षड्यन्त्र असफल हुन पुगेको छ। ती नौलो केटा आफ्नो मनमा कप्टी बोकेर भुन्टी जस्ती सोझी केटीलाई एकै मिनेटमा फसाइहाल्छु भनेर घरभित्र प्रवेश गरे बापत उनले जुन चड्कन भेटे त्यो चड्कनको उनलाई सदैव ख्याल रहनेछ। तर पनि उनले जेरीलाई फोन गरेर काम सफल हुन सकेन, बरु पैसा अलिकति थपिदिने भए म केटाहरू लगाएर यो काम गर्छु भन्दै उनले अरू पैसाको माग गर्न थाल्छन्। तर जेरी भने मसित पैसा छैन, यहाँभन्दा पैसा मैले थप्न सक्दिनँ भन्दै त्यो केटालाई जवाब दिन्छन्। त्यहीँ घर गएर भूपेन्द्रसँग पनि यी कुराहरू राख्छिन् कि भुन्टीलाई जुन हामीले षड्यन्त्र रचिएको थियो त्यो असफल भयो। भुन्टी त कुनै ठुलो महलमा बसेकी रहेछ रे, त्यहाँ सिसी क्यामेरै सिसी क्यामेरा चारैतिर जडिएको रहेछ। घरको सेक्युरिटीले गर्दाखेरि ती केटाले केही गर्न सकेनन्, नाकाम भएर फर्किए भन्दै भूपेन्द्रलाई सुनाउँदाखेरि भूपेन्द्रले होइन, त्यो भुन्टी त्यस्तो घरमा कहाँ बसेकी हुन सक्छ, त्यसको घरमा त सिसी क्यामेरा जस्तो कुराहरू टाढा टाढासम्म पनि छैन, यो कसरी सम्भव हुन सक्छ, बरु त्यही केटाले झुटो बोलेको हुन सक्छ भन्दै उनले जेरीलाई आशंका जताउँछन्। र दर्शकबिन, भुवन पनि माथि किचनको जात्रा हेरिसकेपछि तल आउँछन्। तैँले गर्दा यो सब भएको हो, आखिरी भुन्टीलाई कहिलेसम्म तैँले यसरी झुन्याएर राख्छस्, खुरुक्क कोर्ट गएर आधा अंश भुन्टीलाई दिएर यो केस रफादफा गरिहाल त, आखिर कहिलेसम्म हाम्रो घरमा यस्तो चल्ने हो भन्दै भूपेन्द्रलाई सम्झाउने प्रयास त गर्छन्। तर भूपेन्द्रको घमण्ड भने अझै पनि सकिएको छैन। बरु शरीरले साथ छोडिसक्यो तर भूपेन्द्रको घमण्ड भने अझै पनि उनको टाउको माथि नै बसिरहेको छ। राम्रोसँग हिँड्न सक्दैनन्, टोयलेटसम्म एक्लै जान सक्दैनन्, तर उनको घमण्ड भने सातौँ आकाशमा पुगेको छ। आखिर भुन्टीले पाउने, आखिर उनले भुन्टीमाथि गरेको जुन व्यवहार छ, क्लाप छ, जुन उनले लालचनहरू भुन्टीमाथि लगाउने प्रयास गरिरहेका छन्, त्यसको सजाय बापत त उनलाई जेल हुनुपर्ने हो, उनी जेलमा गएर कोचिनु पर्ने हो डोमेस्टिक भायोलेन्सको केसमा। आखिर भुन्टीलाई कहाँसम्म तिनले यातना दिन सकेका? आखिर उनले पनि त बिहे गरेरै ल्याएको आफ्नो घरमा। भुन्टी जबरजस्ती म तपाईँसित जान्छु, मलाई बिहे गरेर लानुहोस् भनेर त त्यो घरमा आएकी थिएनन् नि।
अरूको छोरीलाई बिहे गरेर ल्याएर घरमा ल्याइसकेपछि यस्तो जात्रा उत्पीडन दिने होइन, लान्छन लगाउने, उसको क्यारेक्टरमा माथि औँलो उठाउने, ऊ घरमा हुँदाहुँदै उसँग छुटपत्र नहुँदै अर्को केटीहरूसँग सम्बन्ध लडाउने, सम्बन्ध जोड्ने होइन, भएन भनेर घरमै ल्याएर गर्लफ्रेन्ड राख्ने, कहाँसम्मको न्याय हो यो? तर यस्ता कुराहरू दर्शकबिन हाम्रो समाजमा धेरै देख्न पाइन्छ। हामीले समाचारमा डेली देखेका छौँ। कहीँ कसैलाई दाइजोको कारणले जलाएर मारियो, कहीँ कसैलाई सकै सकको भरमा घाँटी रेटेर मारियो होइन। यस्ता यस्ता क्रियाकलापहरू हाम्रो समाजमा आए दिन घटिरहन्छन् र हामीले समाचारमा पनि हेरिरहेका हुन्छौँ। दर्शकबिन, आखिर हाम्रो सोच कहिले बदलिने? कसैको छोरी बिहे गरेर ल्याएपछि ऊ पनि घरकै सदस्य हो भनेर मान्न हामी किन यति हचकचाउँछौँ? हामीलाई किन यति गाह्रो हुन्छ कसैको छोरीलाई बिहे गरेर ल्याइसकेपछि त्यो घरकै सदस्य हो, यो पनि हाम्रो घरकै एउटा मेम्बर हो होइन, घरकै छोरी हो भनेर उसलाई त्यही किसिमको व्यवहार हामी किन दिन सक्दैनौँ? जस्तो हाम्रो छोराछोरी भाइ बहिनीलाई जुन नजरले हेरिन्छ त्यो नजर हामीले भाउजू बुहारीले किन हेर्न सकिन्न? श्रीमतीलाई किन त्यो हक दिन सकिन्न? दर्शकबिन, यही विडम्बना छ हाम्रो समाजमा। अझै पनि कतिपय ठाउँहरूमा यस्ता क्रियाकलापहरू एकदमै भइरहेका छन्। एक त हाम्रो समाजमा एजुकेसनको पनि कमी हो जस्तो लाग्छ मलाई, किनकि जहाँ एजुकेसनको, जहाँ शिक्षाको कमी हुन्छ त्यहाँ यस्ता कुराहरू, यस्ता घटनाहरू भइरहन्छन्। हाम्रो स्कुलमा पनि हामी बालबालिका हुँदै यो कुराहरू सिकाउनुपर्छ। टिचरहरूको पनि एउटा कर्तव्य बन्छ कि आफ्नो बालबालिका जुन हामीले पढाइरहेका छौँ उनीहरूलाई यो कुराबारे सानैदेखि स्कुलमा पनि सिकायौँ भने धेरै हाम्रो समाज अगाडि बढ्छ होला जस्तो मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ तल कमेन्टमा लेख्न नबिर्सनु होला। र दर्शकबिन, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो मन परे भिडियोलाई पनि लाइक गरिदिनु होला। दर्शकबिन, यता टोकाले जब म्याडमको सामान लिन भनेर घरबाट निस्किन्छन्, उनी आफ्नो कोठासम्म पनि पुग्छन्। त्यहाँ उनले देख्छन् उनकी श्रीमती र उनका ससुरा बसेर गफ गरिरहेका हुन्छन्। जुन पैसा टोकलेकी श्रीमतीले घरमा महिना मर्ने बित्तिकै लिएर आउँथिन्, त्यो पैसा उनको कामको नभएर, उनले गरेको कामको तनखा नभएर बाउको भत्ताबाट चाहिँ उनले पैसा बाउसँग मागेर चाहिँ घरमा ल्याउँदै रहेछिन्। त्यही कुराहरू उनले आफ्नो बाउसित गरिरहेको टोकलेले सुन्छन् र साथै यो घरमा त धेरै ढुसी छ बाबा, धेरै चिसो छ, यस्तो हेर्नु न गर्मी कति छ, म मोटाए भन्ठान्नुभयो होला, म त यहाँको ढुसी र यो चिसोले गर्दा म फुल्लिएको हो बाबा, म मोटाएको होइन भन्दै आफ्नो बाबालाई जुन गुनासो सुनाउँछिन् त्यो पनि टोकलेले सुन्न पुग्छन्। तर जब उनले यो कुराहरू सुन्छन्, ढोकाबाटै उनी फर्किन्छन्। उनको आँखाभरि आँसु हुन्छ, उनको मुटुको धड्कन धेरै बढिरहेको हुन्छ। अब त मलाई लागेको थियो मेरो घरमा खुसियाली छाउने भयो, सबै कुरा ठिक भयो, अब त खुसीका दिनहरू आउने भए जस्तो मैले मानेको थिएँ, तर मेरो श्रीमती किन यस्तो परिन् भगवान? अब त भुन्टीको पनि सबै कुरा ठिक हुन लागिसकेको थियो, तर मेरो श्रीमतीले गर्दा फेरि म माथि दुःखको पहाड खस्यो भन्दै मनमा नै भुटभुटाउँदै उनी बाटोमा एक्लै हिँडिरहेका हुन्छन्। ती म्याडमले ल्याइदिएको जुन कपडा आफ्नो श्रीमतीलाई दिउँला भनी उनले झोलामा बोकेर हिँडेको थिए, त्यो ढोकानिरै फालेर उनी बाटबाटै भुटभुटाउँदै एक्लै हिँडिरहेको देखिन्छ। दर्शकबिन, साँझ परिसकेको हुन्छ र यतिकैमा टोकलेको ससुरा पनि टोकलेको कोठाबाट निस्केर आफ्नो घरतर्फ जान्छन्। टोकले भने घरभित्र छिर्ने बित्तिकै आफ्नो श्रीमतीतिर कन्नो फर्काएर सुत्छन्। उनकी श्रीमतीले किन कन्नो फर्काएर उता फर्केर सुत्नुभएको, यता फर्केर सुत्नुहोस् भन्दाखेरि टोकले नसुनेको जस्तै गरी सुतिरहन्छन्। र टोकलेकी श्रीमतीले भने फर्किने कि नफर्किने, के भयो तपाईँलाई भन्दाखेरि बल्ल टोकले फर्किएर के भयो, किन नसुते कि, भोलि बिहान ड्युटी जानु पर्दैन, भोलि बिहान ढिलो हुन्छ ड्युटी जानुपर्छ, तिमी पनि सुत भन्दै झर्किन्छन्। र यतिकैमा के भयो तपाईँलाई, किन यस्तो कुरा गर्नुभएको, किन रिसाउनु भएको भन्दै टोकलेकी श्रीमतीले जब सोध्छिन् तब टोकलेले भन्छन्, यसो गरौँ, भोलि बिहान म पनि तिम्रो अफिस जान्छु, मलाई पनि त्यहाँ काम गर्नु छ, तिम्रै अफिसमा कुनै टोयलेट सोर्ने काम या झाडु पोछा लगाउने काम भए पनि म गर्छु, तर म तिमीसँगै तिम्रो अफिस जान्छु, तिम्रो कम्पनी जान्छु, सँगै जाउँला बुढाबुढी भनेर जब उनले भन्न थाल्छन् तब टोकलेकी श्रीमतीलाई भन्ने कतै कतै मनमा शक जाग्छ। उनलाई लाग्छ कतै टोकलेलाई मेरो कुरा त थाहा भएन, कतै मैले बाबासँग पैसा लिएको थाहा त पाएनन्, भन्दै उनी मनमा नै जुन विचार गर्छिन् आखिर त्यो साँचो पनि हुन्छ। र यतिकैमा टोकलेले भन्छन्, के मलाई थाहा छैन भने के हो? तिमीले त भकाभक म अफिस जान्छु, म ड्युटी जान्छु, मैले काम गर्छु, काम गरेर ल्याउँछु पैसा भनेर त म त खुब खुसी भएको है, दिनदिनै कपडा बोकेर ल्याएको छ, कहिले के बोकेर ल्याएको छ, म त ए बुढीले श्रीमतीले कमाइरहेको छ भनेर कति छाती ठुलो गरेर हिँड्थेँ, तर तिमीले त उल्टै मलाई झुटो बोलेर मलाई नै धोका दिइरहेको रहेछ होइन? तिमीलाई लाज लाग्दैन बाउको पैसा यसरी धुतेर खान? त्यो बुढो भएको बाउको भत्ताको पैसा यसरी धुतेर खान लाज लाग्दैन? तिमीलाई त मेरो घरमा यहाँ ढुसीले तिमी त फुलेकी रहेछौ होइन, तिमीलाई चिसो लाग्यो भयो यहाँ, त्यसो भए तिमी अब आफ्नै माइत जाऊ, आफ्नै बाउकोमा जाऊ, कति लाखको बेड छ त्यसैमा गएर सुत आनन्दले, अब यहाँ बस्नु पर्दैन, मेरो घरमा बस्नु पर्दैन, मलाई यस्तो झुटो बोल्ने श्रीमती चाहिँदैन, खुरुक्क यो घरबाट यो कोठाबाट निस्केर गइहाल, मलाई यस्तो श्रीमती चाहिँदै चाहिँदैन, निस्क्याल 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 भनेर चाहिँ जब टोकले जर्किन्छन् तब टोकलेकी श्रीमती पनि यतिकैमा रुँदै घरबाट बाहिर निस्किन्छन्। बाहिर निस्किन्छन् र उनी आफ्नो बाबाको घरतिर लाग्छिन्। घर पुगेर उनी ढोका ढकढकाउँछिन् र उनका बाबा उठेर को आयो भन्दै जब ढोकामा हेर्छन् त आफ्नो छोरीलाई देखेर उनी आश्चर्य पर्छन्। उनले सोच्छन् के भयो, किन यति राति राति रुँदै यसरी आएकी? जब उनले सबै कुरा आफ्नो बाबालाई भन्छन्, बाबा भने उल्टै रिसाएर त्यो ज्वाइँको यस्तो हिम्मत, राति राति मेरो छोरी निकाल्ने, पक त सुत, आज यहीँ सुत, भोलि बिहान मैले त्यो ज्वाइँलाई जानेको छु, त सुत भन्दाखेरि छोरीले यत्रो हामी हल्ला गर्दा पनि आमा आउनुभएको छैन त बाहिर, आमा कता जानुभयो भन्दाखेरि उनका बाबाले भने आमा बाहिर जानुभएको छ, घरभित्र भए त आइहाल्थे नि भन्दै आफ्नो छोरीलाई उत्तर दिन्छन्। उनीहरू त्यति बेला मजाले सुत्छन् है, रातभरि सुत्छन्। बिहान उज्यालो हुने बित्तिकै बाउ छोरीलाई लिएर ज्वाइँको घरतिर लाग्छन्, कोठातिर। कोठा पुगेर जब टोकले रेडी भएर कामका लागि निस्किन खोजेका हुन्छन्, ठ्याक्कै बाटोमा उनीहरू भेटिन्छन्, घरको दैलोमै भनौँ न, गेटनिर भेटिन्छन्। गेटनिर भेटिएपछि ससुराले आऊ हेर्छन्, त दायाँ हेर्छन् न बायाँ हेर्छन्, एकैचोटि आफ्नो ज्वाइँमाथि खनिन थाल्छन्। तपाईँले गर्न खोजेको के? मेरो छोरीलाई राति राति घरबाट निकालेर तपाईँ मर्द बन्न खोजेको, तपाईँले गर्न खोजेको के भन्दै जब टोकले माथि जर्किन्छन्, टोकले पनि पछि हट्दैनन्। तपाईँको छोरीलाई चिसो लागेछ, ढुसी पलाएको कोठामा मैले राखेको रहेछु, तपाईँको छोरीलाई अब तपाईँको छोरी भकाभक तपाईँसित पैसा धुत्दै ल्याउँदै मलाई कमाएर ल्याएको भन्दै मलाई झुटो बोल्दै गर्दै रहेछ, यस्तो स्वास्नी मलाई चाहिँदैन, झुटो बोल्ने स्वास्नी चाहिँदैन, त्यही पनि मेरो कोठामा त ढुसी पलाएको छ, यस्तो कोठामा कहाँ बसी तपाईँको छोरी, आफ्नै घरमा लिएर लगेर राख्नु, आफ्नै त्यो लाखौँ करोडौँ पर्ने बेडमा सुताएर राख्नु भनेर चाहिँ जब उनले जवाब दिन्छन्, ससुरा अलि हच्किन्छन् है, तर ससुराले लाग्छ ओहो यो त कुरा बिग्रिने भयो। दर्शकबिन, यहाँ मलाई के लाग्छ भने ठिक छ, टोकले र टोकलेकी श्रीमती बीच अनबन भयो, उनीहरूको भनाभन भयो, तर मेन बुझ्नुपर्ने कुरा के थियो भन्दाखेरि जुन टोकलेका ससुराले बुझ्नुपर्ने कुरा आखिर छोरी भनेर मात्रै हुँदैन नि त, आफ्नो आफ्नो सन्तान भनेर मात्रै हुँदैन, के गलत के सही त्यो पनि त छुट्याउनु पर्यो नि होइन। आफ्नो छोरी गलत हुँदा हुँदै अब ज्वाइँमाथि खनिन जाने त्यो एकदमै गलत व्यवहार हो। ठिक छ, तपाईँको छोरी हो, तपाईँले माया गर्नुहुन्छ, तर यहाँ तपाईँको छोरी गलत छ होइन। अब उसले झुटो बोलेर आफ्नो श्रीमानलाई झुटो बोलेर, श्रीमान भनेको जीवनसाथी हो होइन, उसैलाई झुटो झुटो बोलेर उसैको आँखामा छारो हालेर होइन, बाउसित पैसा मागेर ल्याएर मैले काम गरेको ल्याउने, काम गरेर ल्याएको भन्दै आफ्नो श्रीमानलाई ठग्ने होइन, यो कुरा त एकदम गलत हो नि त। यो खास बुझ्नुपर्ने त बाउले थियो नि त, ससुराले बुझ्नुपर्ने हो नि त कि छोरी तैँले यो गलत गर्दैछिस्, ज्वाइँको पनि आफ्नो इज्जत छ, ज्वाइँको पनि आफ्नो आत्मसम्मान छ होइन, तैँले यसो गरिस् भने ज्वाइँलाई भोलि ठेस लाग्ला, ज्वाइँको मन दुख्ला भनेर उल्टो सम्झाउनु पर्ने ठाउँमा उल्टै आफ्नो छोरीको साइड लागेर होइन ज्वाइँसित लड्न जाने एकदमै गलत हो जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के लाग्छ तल कमेन्टमा लेख्न नबिर्सनु होला। दर्शकबिन, जहाँ टोकलेको पनि चर्को बोली हुन्छ त्यहीँ उनको ससुरा भने अलिक खिचिए जस्तो गर्छन्। उनकी श्रीमती अझै पनि घमण्ड गरिरहेकी हुन्छन्, हे हिँड्नु बा घरतिर जाऊँ भनेर घमण्ड गरिरहेकी हुन्छन्। दर्शकबिन, जब टोकलेको ससुरालाई लाग्छ कि यो कुरा त बिग्रिने भयो होइन, अब छोरीले पनि अब बाबा जाम हिँड्नु घरतिरै, बरु आमालाई तपाईँले सम्झाउनु, आमाले फेरि छोरीलाई किन लिएर आइस् भनेर भन्नु होला भन्दाखेरि उनलाई जब याद आउँछ ओहो घरमा त श्रीमती पनि छे होइन, अब छोरीको घरबार बिगार्ने भनेर मलाई उल्टै गाली गर्छे भनेर उनी मनमा नै सोध्छन् र ज्वाइँलाई विनम्र भएर होइन, जुन कुरा उनले पहिल्यै गर्नुपर्ने थियो विनम्र भएर टोकलेसँग कुरा गरेको भए टोकले नबुझ्ने मान्छे त होइन नि त, उसको पनि पत्थरको मुटु त छैन नि त, उसलाई पनि थाहा छ।
जब उनले विनम्र भएर भन्छन्, ज्वाइँ अब यस्तो हो, अब घर झगडा त भइहाल्छ, बुढाबुढीको बिच, भित्र गएर कुरा गरौँ राम्रोसँग बसेर भनेर भनेपछि बल्ल टोकले तयार भएर अनि जब कोठाभित्र जान्छन् अनि उनले पनि राम्रोसँग सम्झाउँछन्, हेर्नुहोस् बुवा, यसलाई तपाईँले पुलपुल्याएर हो यो बिग्रेकी, यसलाई पनि त थाहा हुनु पर्यो पसिना बगाएर मेहनत गरेर कसरी खानुपर्छ भनेर, होइन? यसलाई त पैसाको मतलब पैसा पाए भयो होइन, मेहनत गर्न परोस् नपरोस् त्यसको मतलब छैन भनेर जब उनले ससुरालाई पनि सम्झाउँछन्, उनले पनि कुरा बुझ्छन्, तब चाहिँ बुझ्छन्। उनले आफ्नो छोरीलाई सम्झाउँछन्, होइन, छोरी तँ पनि यस्तो नगर, ज्वाइँलाई जे राम्रो लाग्छ त्यही गरिदे बा भनेर सम्झाएपछि उनीहरूको बिच यो कुराको छिनोफानो हुन्छ दर्शकबिन। र यो एकदमै राम्रो हाम्रो समाजको लागि सन्देशमूलक पनि छ। यो सिरियलमा जुन दर्शाइएको दृश्यहरू एकदमै हामीले अमल गर्नुपर्ने कुराहरू जस्तो देखिन्छ। र दर्शकबिन, यतिकैमा यताको जब ड्रामा खतम हुन्छ, अर्कोतिर भूपेन्द्रको घरतिर लागौँ भने कोर्ट जानको लागि भुवनले आफ्नो भाइ भूपेन्द्रलाई सम्झाइरहेका हुन्छन्, भोलि कोर्ट जानुपर्छ, भोलि तँ यो गएर छिनोफानो गरिहाल है, भोलि भुन्टीले पाउने अंश आधा भुन्टीलाई दिएर यो कुरालाई यहीँ खतम गर, अब कतिसम्म भाँडा भैलो हुने हाम्रो घरमा अझै भन्दै जब भूपेन्द्रलाई सम्झाउने प्रयास गर्छन्, भूपेन्द्र भने उल्टै घमण्ड गरेर होइन, जान्न म कोर्ट सोर्ट भनेर चाहिँ उल्टै दाइसित झर्किन्छन्। होइन के भन्छ यो, किन जान्न भनेको तैँले कोर्ट भनेर जब भुवनले भूपेन्द्रलाई सोध्छन्, त्यतिकैमा सुकुमाया त्यहाँ पुग्छिन्, ढोकाबाट हात टक्क यसरी राख्दै होइन ढोकामा ठ्याक्क पुग्छिन् र उनले भन्छन्, किन हुनु नि, मेरो खिलाफ मेरो विरुद्धमा कुनै पनि प्रुफ पाएको छैन, कुनै पनि प्रुफ नपाएको कारणले होइन ऊ जान नखोजेको, मसँग त अब सबै प्रुफ छ, म घरमा हुँदाहुँदै गर्लफ्रेन्ड ल्याएर राखेको, उसित अँगालो हालेर बसेको, सबै प्रुफ छ, अब उसँग कुनै प्रुफ छैन, त्यही भएर जान्न भनेको नि। तर जान्न भनेर हुन्छ, कसरी हुन्छ, म कोर्टमा लैजाने तरिका त मलाई थाहा छ नि, म कोर्ट नलै मान्छु भनेर जब सुकुमायाले भन्छन्, भूपेन्द्रले जान्न म के गर्छिस् भन्दै झर्किन्छन्। उनलाई के थाहा त्यहाँ भुन्टी होइन सुकुमाया उभिएकी छ भनेर। भुन्टी पो अब सोझी मान्छे होइन, उनी जे भने नि मान्ने, आफ्नो बुढालाई माया गर्ने, यता त सुकुमाया छिन् सुकुमाया। त्यति मात्रै के भन्न पाएको थियो भूपेन्द्रले, सिधै गएर गालामा उनको पनि एक चड्कन, सेरिया दिदीले माथि अघि तोरीको फुल देखेको थियो, अब भूपेन्द्रको पालो रहेछ। जब एक चड्कन गालामा लाग्यो, सुकुमायाले दिन घुमाएर एक क्षण, त्यहाँबाट भूपेन्द्रको पनि कान टु भइहाल्यो, उनीहरूले पनि तोरीको फुल देखिने गरेर भेटिहाले। दर्शकबिन, आजको एपिसोड भने यहीँ सकिन्छ, अब क्रमशः हुन्छ, आउने एपिसोडमा के हुन्छ त्यो चाहिँ हामीले बुझ्न र जान्न बाँकी नै छ। जहाँसम्म मलाई लाग्छ यता हेड मास्टर जुन मास्टर छन्, मास्टरसँग भुन्टीको कसो न कसो गरेर होइन भेटघाट भएर कुरा मिलेर उनीहरूको आपसमा मिलन भयो भने चाहिँ त्यो चाहिँ हामीलाई एकदम खुसीको कुरा हुनेछ जस्तो लाग्छ। म पनि चाहन्छु उनीहरू दुईजना मिलुन्, भुन्टी र सर जुन छन् उनीहरू दुईजना मिलुन् र भुन्टीले पाउनुपर्ने जुन हक छ त्यो आफ्नो पहिलो श्रीमान यानि भूपेन्द्रबाट सबै पाउन् भन्ने हाम्रो आशा छ। हुन त अब सिरियल लम्बाउनको लागि अब स्टोरीहरू धेरै घुम्लान् होइन, धेरै टर्नहरू आउला, त्यो हेर्न बाँकी नै छ, तर अहिले हाम्रो राय भने यही नै हो। दर्शकबिन, आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोमा। तबसम्मको लागि स्वस्थ रहनुहोस्, हाँस्दै रहनुहोस्, हेर्दै रहनुहोस् भुन्टी सिरियल। हवस् त, नमस्ते, नमस्कार।